आज चाहिँ म यहाँहरूलाई नर्सरीमा लगेर यहाँ हजुरहरूलाई यहाँ प्लान्टहरू देखाइरहेको छु र म चाहिँ आज यो फ्लावरहरू लिनुको लागि नै है यहाँ चाहिँ नर्सरी भिजिटमा आएको छु। हजुरहरूलाई पनि यसको यो नर्सरीको अलिकति भए पनि यहाँ मैले यो फ्लावरहरूको भिडियो खिचेको छु, हजुरहरूलाई पनि यहाँ भिडियो सेयर गरिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले हजुरहरूलाई भनिहालेँ है, आज चाहिँ म नर्सरी भिजिटमा गएको थिएँ है र फ्लावरहरू प्लान्टहरू पर्चेस गर्नुको लागि गएको थिएँ है। र त्यसमा चाहिँ यहाँ कतिवटा प्लान्टहरू चाहिँ एकदमै दामहरू पनि उयो गरिहेरी चाहिँ यहाँ मैले चाहिँ क्लाइन्चु चाहिँ व्हाइट कलरको क्लाइन्चु चाहिँ थिएन मेरोमा है, र व्हाइट कलरको क्लाइन्चु चाहिँ यहाँ मैले किनेर चाहिँ लिएर आएको छु। र यहाँ देख्नुहुँदैछ यो चाहिँ नर्सरीबाट भर्खरै लिएर आएको प्लान्ट हो। र मेरोमा चाहिँ यो व्हाइट कलरको चाहिँ थिएन है क्लाइन्चु, व्हाइट कलरको मेरोमा नहुँदा चाहिँ मैले योपालि चाहिँ व्हाइट कलरको किनेँ। र पहिला पनि मैले हजुरहरूलाई भिडियो सेयर गरेको थिएँ यो पिङ्क र येल्लो कलरको है। र अब चाहिँ मेरोमा सबै नै एड भएको छ कलरहरू। रेड कलर त म हजुरहरूलाई सधैँ नै देखाइरहन्छु, किनभने मेरोमा रेड कलर चाहिँ मैले पहिला नै यसरी नै सानो प्लान्ट किनेर ल्याएको थिएँ है। त्यही एउटा प्लान्टले गर्दा मैले धेरै प्लान्टहरू धेरै पटहरू बनाइसकेको छु। र यस्तै प्रकारले योपालि मैले यिनीहरू अलिकति दाम पनि मिल्यो है, किनभने सधैँभरि नै म यो नर्सरी गएर यो हेर्थेँ है, कि त व्हाइटहरू त्यति पाउँदिनँ थिएँ, बिक्री भइसकेको हुन्थ्यो है, र येल्लो पनि त्यति पाउँदिनँ थिएँ। र योपालि चाहिँ मैले यहाँ सबै कलरहरू मिल्यो पनि है, र कलरहरू सबै नै एड पनि गरेको छु र हजुरहरूलाई पनि यहाँ भिडियो सेयर गरेको छु। र यो रेड कलर देख्नुहुँदैछ, यो मेरो घरकै हो, यो चाहिँ मेरो थुप्रो प्लान्टहरू बनाइसकेको छु। र यस्तै प्रकारले यो अहिले मैले जुन चाहिँ नर्सरीबाट लिएर आएको छु है, यसको पनि म यसरी नै प्रोपगेट गरेर धेरै प्लान्टहरू धेरै पटहरू बनाउने छु। र हुन त अब सक्सेस हुनु पर्यो है, किनभने पहिलाको चाहिँ मेरो जति पनि कटिङहरू रेड कलरको सारेको थिएँ सबै नै सक्सेस भएको छ। र योपालि पनि म कोसिस चाहिँ गर्छु धेरै बनाउने है, र हजुरहरूसँग यसैको भिडियोहरू सेयर गर्ने पनि छु है। र आज चाहिँ म हजुरहरूलाई यो नर्सरीको भिजिट गरेको भिडियो मात्रै हजुरहरूलाई यहाँ मैले यति यो चाहिँ किनेर ल्याएँ भन्ने कुरोहरू चाहिँ यहाँ भिडियोमा बताएँ। र मैले हजुरहरूलाई यसको प्राइस चाहिँ बताउनु बिर्सेछु। र यो जुन चाहिँ व्हाइट कलरको छ यो चाहिँ 200 रुपिस पर्यो है। यो पहिलाको मेरो चाहिँ यो 150हरू गरेर परेको हो। र अहिले चाहिँ म यसको रिपोर्ट चाहिँ गरिहाल्दिनँ है। एक दुई दिन चाहिँ यसरी यही नर्सरीबाट जुन चाहिँ पटमा लिएर आएको थिएँ त्यो पटमा नै झन्डै एक दुई हप्ता चाहिँ रहनु दिनुपर्छ है। र अर्को पहिलाको मेरो जुन चाहिँ पिङ्क र येल्लो आएको थियो है, त्यो कलर त्यो पनि, अनि अहिले यो जुन चाहिँ व्हाइट आएको छ यो सबै नै म हजुरहरूलाई यसको रिपोर्ट गरेको भिडियो पनि बादमा सेयर गर्ने नै छु। र आजको भिडियो चाहिँ यही नै थियो कि मैले नर्सरीबाट पर्चेस गरेर है यो व्हाइट कलरको अनि पिङ्क कलरको अनि येल्लो कलरको क्लाइन्चु पनि लिएर आएको छु भन्ने भिडियो हजुरहरूमाझ राखेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।